Please watch GS News Pokhara. पोखरामा शनिबार साँझदेखि परेको अविरल वर्षाको कारणले पोखराको बिजयपुर खोलामा आएको बाढीले यता पोखरा 14 आनन्द टोल बिजयपुर नजिक रहेको सुर्य माया नेपालीको घरमा क्षति पुगेको छ। घर नै झुन्डिएको अवस्था छ। यो बिजयपुर खोला उर्लेर आएको थियो। बिहान पख आएको बाढीले उहाँको घरमा क्षति पुगेको छ र हामी स्थलगत रूपमा त्यहाँ पुगेर उहाँसँग पनि छोटो कुराकानी गरेका छौँ। नाम भन्नु न।
मेरो सुर्य माया नेपाली, वडा नम्बर 14 भइहाल्यो। यसको टोल आनन्द टोल, भट्टेकुलो भन्छ।
कति बेला यो घर झुन्डिने गर्ने बाढी आएछ होइन, कति बेला यस्तो भयो?
पहिला त 8 बजे नै आएको के अरे पानी त।
हजुर।
8 बजे नै खोला बढेको थियो भयो नि, धेरै ठुलो बढेको थिएन। अनि हामीले हेर्दै राखेको थियौँ। रात पनि पऱ्यो 9-10 बजे, अनि हामी भित्र बस्यौँ के अरे। पछि 4 बजे 3 बजेतिर 2 बजे उठेर हेर्दा नि थिएन, खोलो बढेको थिएन। 3 बजे पानी परेपछि 4 बजे उठेर हेर्दाखेरि वारको पार खोलो वारको पार थियो। पुल छुनलाई यति बाँकी थियो, पुल छुनलाई। यहाँ आएर पनि मैले लगाएको वालहरू पुरा हेरेर पुरा राउन्ड हानेर गएँ म भित्र जाँदा बाहिर निस्किँदा उहाँ झ्यालबाट हेर्दाखेरि छैन। 4 बजे समथिङ त्यही हो।
अनि अब घरै हान्न लागिसकेपछि चाहिँ भाग्नुभयो?
नातिनी र म मात्रै थियौँ, दुईजना तिनजना थियौँ। एउटा 8 वर्षकी, एउटा 13 वर्षकी नातिनी, अनि म। घरमा 4जना बस्थ्यौँ। बुहारी माइत गइछन्। अनि म बुहारीलाई अझ नातिनीलाई उठाएर ल खोलो बढ्यो हिँड निस्किएर जाऊँ हिँड भनेर नातिनीहरूलाई उठाएँ। अनि नातिनी रोई, आमा कहाँ जाने, आमा कहाँ जाने भन्नलाई, ठुलो बढ्यो सानो हिँड अब जाऊँ भनेपछि अनि मैले सामानहरू झिक्न लाएँ, नातिनीहरू गए। अनि उहाँ नानी आएर सामान झिकौँ नराखौँ भनेर अनि सामान झिक्न अनि रुजी रुजी झिकेको हामी दुईजनाले।
बिहानभरि पानी परिरहेको थियो।
पानी पर्दा नि हामीले सामान उहाँ पर्त छयमा लगेर राख्यौँ। अनि त्यहाँबाट कोही उता घरमा अरेर अनि राखेपछि अनि बल्ल सबैजना जुट्नु भयो।
अहिलेसम्म यति ठुलो खोला बढेर आएको बिजयपुर थाहा थियो हजुरलाई?
थिएन। 32 सालमा आएको पुल लगाएको थाहा छ, अनि त्यहाँदेखि त आएको थिएन।
कति वर्ष भयो नि हजुरहरू यहाँ बस्न थालेको?
म यहाँ बसेको 5 वर्ष।
ए, अब यस्तो जोखिम भएको छ, के गर्नुहुन्छ?
हजुर। अब मलाई सुरक्षाकर्मी नै आउनुभएको थियो, के गर्ने, वडा अध्यक्षहरू आउनुभएको थियो, सदस्यहरू आउनुभएको थियो, अब पार्टीका मान्छेहरू नै आउनुभएको थियो। सबै आएर अनि चाइनाको इन्जिनियरलाई नि बोलाउनु भयो। बोलाएर पुरा हेर्न लाएर हेरेर अनि कुरा गर्दा हामी बनाइदिन्छौँ, पहिलाको भन्दा बलियो बनाइदिन्छौँ भन्ने कुरा गर्नुभएको छ।
ए, यहीँ व्यवस्थापन चाहिँ हुन्छ भनेर भन्नुभएको छ?
हजुर।
अब बर्खाको समय नि सुरु भएको छ, झन् झन् पानीहरू आइरहेछ होइन?
हजुर।
अब रातमा यहाँ बस्नलाई त अलि जोखिम हुन्छ होला।
नबस्ने भन्नुभएको छ।
छिमेकीमा जानुहुन्छ? आदरणीय दर्शकवृन्द, यो बिजयपुर खोलाले उहाँको घरमा क्षति पुर्याएको छ, तपाईँले देखिरहनु भएको छ। र यो वाल पनि भत्काइदिएको छ भने उहाँको घर नै त्यस्तो अवस्थामा छ। र कति बेला यो बाढी आउँछ यो बिजयपुर खोलामा अहिले यसै भन्न सक्ने अवस्था छैन। पानी पर्न साथ आजभोलि निकै ठुलो हुने गरेको छ बिजयपुर खोला। र आज हामीले तपाईँलाई स्थलगत रूपमा यहाँको जानकारी गरायौँ।
र केही समय अगाडिसम्म यहाँ खोला उर्लेर आए पनि क्षति पुर्याउने गरेको भने थिएन। अहिले भने खोलाले क्षति नै पुर्याउने गरेर आएको छ र यहाँका दृश्यहरू हामीले तपाईँलाई देखाइरहेका छौँ।